युस्माकं पाश्चात्यो ज्ञानवाप्यां कल्लारङ्गं विकसितं कुमुदमुखं मुकुलितं भोयितकचूर्णवस्त्राः श्वेतसन्तं धावितवन्तः स्वेषां श्रीमन्मन्दिरसङ्गमर्णयितुमर्पयितुं गच्छन्त्यस्मान् प्रथमोद्बोधयितुं मुखोक्तिमत्पूर्णे उत्तिष्ठ लज्जाहीने जुवावती सङ्घेन त्वं तरद्विशालभुजं पङ्कजनेत्रं गातुं भोजानीतास्मान् छन्दः। पाश्चात्यो दानवाभ्यां ते क्रियात् पद्ममुखं सखी विकासमभवच्चैवं कुमुदानां मुखं तथा मुकुलीभावमाप्तं भोरक्तां वरधराद्विजां धावित्वा श्वेतसामीत्वा गच्छन्ति निजमन्दिरम्। अङ्कमर्पयितुं पश्य त्वमस्मान् प्रथमं सखी उद्बोधयितुमुद्गाते किं नोत्तिष्ठसि वामिनी। पूर्णे लज्जाविहीने भूजुवावति सुवासिनी शङ्खचक्रधरं गातुं कञ्जनेत्रं महाभुजम् आयाता देवी ते द्वारे त्वामाकारयितुं वयं शेषे त्वं स्वामिनी भूत्वा छन्दोऽस्माकं निबोधत। श्री गोदाम्बा महारानी को, श्री नारायण भगवान को, श्रीमान भास्कर रामानुज स्वामी महाराज को, वैदिक सनातन धर्म को, श्री धनुर्मास महोत्सव को। आज 14औं दिन भगवती गोदाम्बा सबैलाई जगाउँदै उठाउँदै भिन्न भिन्न गोपिनीहरूका घर जाने क्रममा आज योगलता नाम गरेकी सखी कहाँ भगवती गोदाम्बाजी पुग्नुहुन्छ। यहाँ खालि 10-15 गोपिनी मात्रै होइन, हजारौँ हजार गोपिनीहरू छन्, लाखौँ लाख गोपिनीहरू छन्। उनीहरूका साथमा भगवती गोदाम्बाजीको यो सामूहिक यात्रा, भगवत अनुभव, भगवत चिन्तनको जुन यात्रा हो, यसैका माध्यमबाट साना साना गाथाका माध्यमबाट, साना साना पदका माध्यमबाट भगवती गोदाम्बाजीले गूढ वेदान्तको रहस्यार्थ हामीलाई सम्झाउँदै हुनुहुन्छ। आज योगलता नाम गरेकी सखी सँग भगवती गोदाम्बाजीले भन्नुहुन्छ, दिन उज्यालो भइसक्यो, दिन माथि आइसकेका छन्, तिमी अहिलेसम्म सुतिराखेकी छौ। योगलता भन्छन्, माताजी दिन अबेला भइसक्यो भन्ने प्रमाण पनि त केही छ होला नि। माताजी भन्नुहुन्छ, छ, तिम्रो पछाडिको घरका पछाडिपट्टि जुन बगैँचा छ त्यो बगैँचामा सुन्दर कमल फुलिसकेका छन्, जसमध्ये पनि रात्रिमा फुल्ने चन्द्रकमल हुन्, ती चन्द्रकमल बन्द भइसकेका छन्, दिनमा फुल्ने सूर्यकमल फुलिसकेका छन्। यो नै के स्पष्ट प्रमाण होइन भनेपछि योगलता भन्छन्, त्यो हजुरले त मेरो बगैँचामा गएर त हेर्नु भएन, तिमीले त हिजो सबैलाई जगाउँछु भनेर भनेकै थियौ, आज त कसैलाई जगाएकै छैनौ, तिमी नै आफै सुतिराखेकी छौ। माताजीले भन्नुहुन्छ, योगलताले भन्छन्, हजुरले मेरो बगैँचामा गएर देख्नुभएको छैन, अहिलेसम्म त घाम निक्लेका पनि छैनन्, सूर्योदय नभइकन चन्द्र सूर्य कमल खिल्दैनन्, चन्द्रमा अस्त नभइकन चन्द्रकमल बन्द हुन्न। माताजी भन्नुहुन्छ, समय भइसकेपछि कमल फुल्छन्, सूर्य उदाए पनि सूर्य नउदाए पनि समय भइसकेपछि कमलको फुल्ने काम हो, फुल्छन् कमल। हजुर अहिलेसम्म सुतिराख्नुभएको छ, उठ्नु। यिनले भन्छन्, हजुरले जबरजस्ती तिनी कमल खिलाउनु भएको होला, हजुरले धेरै हल्ला गर्नुभयो, धेरै स्वर मचाउनु भयो, जसका कारणले कमल फुलिसकेका छन्, त्यही कारण हुनुपर्छ। तिमी हेर निदाकी मान्छे छौ, के के भन्छौ। आज बगैँचामा तिम्रा उसका जहाँ बगैँचा छ त्यहाँ त जान पनि जान सकिने अवस्था छैन, किनभने ती सबै छुन सकिने छैन। त्यहाँ पर दिवाल लागेको छ, पर हामी पुग्न पनि सक्दैनौँ र प्रत्येक कमललाई खोलेर निकाल्न सक्न सम्भव पनि छैन, कसैलाई छुन सक्दैनौँ। हामीले मुकुलित गर्ने सामर्थ्य पनि हाम्रा भित्र छैन, कमललाई बन्द गर्ने सामर्थ्य पनि हाम्रा भित्र छैन, कुनै कमललाई फुलाउने सामर्थ्य पनि हाम्रा भित्र छैन। अब यहाँ माताजीले तिम्रा बगैँचा भनेर भन्नुहुन्छ। हाम्रा चाहिँ कति बेला हुन्छ? जबसम्म स्वार्थ रहन्छ तबसम्म तेरो र मेरो रहन्छ। स्वार्थ सकिसकेपछि मात्रै तेरो र मेरो सकिने हो। यहाँ तिम्रा भनेर सुरु गरिदिनु भयो। हामी सबै तेरो र मेरोमा छौँ, त्यसैले नेरो घेरो तेरो मेरो सेरो फेरो सबै भयो र जे जे छन् लम्बेतान ती सबै हामीले बटालेर राखेका छौँ। कारण जहाँसम्म मेरो छ त्यहाँसम्म तेरो पनि रहन्छ, जहाँसम्म अहङ्कार छ त्यहाँसम्म ममकार पनि रहन्छ। यी जबसम्म पुग्लिन्नन्, जबसम्म यिनी सकिन्नन्, यी त सबै मान्छे एउटै हुन्, सबै भगवानका हुन् भन्ने स्थिति, म भगवानको हुँ भनेपछि जति पनि भगवानका छन् ती सबै मेरा हुन् भन्ने जबसम्म भाव विकसित हुन्न तबसम्म त्यो विशाल दृष्टि आउँदैन। मानव माताजीलाई यहाँ वैराग्य लाग्दछ, कति धेरै जगाउने, यिनका भित्र चेतना छैन, यिनका भित्र होस छैन भने कसरी जगाउने त? गोदामाजीले भन्नुहुन्छ, रक्ताम्बरधरा द्विजां ताभित्वा श्वेततां नीत्वा गच्छन्ति निजमन्दिरम् सङ्गमर्पयितुं पश्य त्वमास्मान् प्रथमं सखी। ठिक छ, त्यो त तिमीले भन्यौ, जसले कासाय वस्त्र धारण गरेका छन्, जसको जनै सेतो छ, जसका दाँत सेता छन्, ती सन्यासीहरू तिनीहरू जागिसके, मन्दिरमा गइसके। गेरु कपडा हामी यहाँ जसले पनि गेरु कपडा लगाउँछौँ, यहाँ बाबाले लाउनुहुन्छ। जसले गेरु कपडा हामी लगाएका छौँ, गेरु कपडा लाउने मान्छेले आजदेखि मेरो पैसा छैन, मेरो घर छैन, श्रीमतीजी पनि छैनन्, धनमाल पनि छैन भन्ने भएपछि मात्रै गेरु कपडा लाउने हो। जबसम्म तिनी छन् तबसम्म लाउने हो। जुन दिनदेखि पैसा छुन छोडिन्छ, जुन दिनदेखि आगो छुन छोडिन्छ, जुन दिनदेखि मेरो र तेरो भन्ने सकिन्छ, जुन दिनदेखि मेरो मन्दिर र तेरो मन्दिर भन्ने सकिन्छ, जुनदेखि म ठुलो र तँ सानो भन्ने जुन दिनदेखि सकिन्छ, त्यो दिनदेखि बल्ल गेरु कपडा लाउने हो। बुझ्नुभयो बाबा? जहिले पायो तैँले, जहाँ पायो त्यहीँ, जे भयो त्यही यहाँले लाउनु भएको छ
अनि लेडिजले नि लेडिज।
सबै। त्यो माताजीले पनि त्यही हो, त्यो सबै जति बेला सकिन्छ। अब मेरो केही छैन, भेटे जतिको जम्मै ल भुजेल चौर, खुला चौर हो, सडकको बाटो, जो जस्तो आउँछौ, जे जे मन लाग्छ लैजाऊ, मेरो भित्र केही बाँकी छैन, सबै तिम्रै तिम्रो भन्ने भएपछि नि बल्ल गेरु कपडा लाउने हो। त्योभन्दा पहिला लायो भने के हुन्छ आफै जान्ने। जुन दिन परिपूर्ण वैराग्य हुन्छ, जुन दिन सबै कुरा सकिन्छन्, मेरो र तेरो, नेरो घेरो, सेरो फेरो सबै सकिन्छ, त्यो दिनदेखि चाहिँ गेरु कपडा लाउने हो। लाउनु पऱ्यो भने एउटा चाहिँ सम्म माथि ओढ्नसम्म ठिकै छ, तर तल धोती चाहिँ लाउनु हुन्न। यो कासा वस्त्र देख्यो भने ढोग्नुपर्छ। त्यो वस्त्र चाहिँ वस्त्र लगाएकालाई देखेपछि त के गर्नुपर्छ आफै विचार गर्नु। कासाय वस्त्रको त्यति ठुलो महत्त्व छ। सन्यासीहरूले धारण गर्ने वस्त्र उनीहरूका कति बेला लाउने हो त भन्दा जति बेला दाँत काला हुन्नन् त्यति बेला गेरु कपडा लाउने। दाँत कहिले काला हुन्छ? खिस अर्का सामने माग्नु पऱ्यो भने ल यति पैसा चन्दा हाल भनेर माग्नु पऱ्यो, यति पैसा ले भनेर माग्ने बेलासम्म, यसो गर्दै हुँदो भन्ने बेलासम्म गेरु कपडा लाउनु हुन्न। खिस सेता दाँत भनेर यहाँ आयो, सेता दाँत जसका छन् झनै सेतो छ। तर मेरो दाँत देखाउनु पऱ्यो फलानासँग भन्छन् भन्दैन। तर दाँत चाहिँ सेता कति बेला हुन्छ भन्दा जबसम्म माग्न पर्दैन कसैसँग, जो स्वयं सम्राट हुन्छ, आफै राजा हुन्छ, कसैसँग केही खाँचो पर्दैन जुन दिनदेखि, त्यो दिनदेखि गेरु कपडा लगाउने हो। अर्को कुरा गेरु कपडा अनि सेतो जनै, सेतो जनै भनेको के हो त? समस्त वेदोक्त कर्म गरेर जसका पुरा भए, अब केही गर्न बाँकी छैन, अब जहाँबाट फेरि फर्किनु छैन, जहाँ पुगेपछि रिस अहङ्कार ममकार सकिन्छ। तिनवटा दण्ड जसले धारण गर्छ त्यसले मात्रै गेरु कपडा लाउने, जसले मनोदण्ड, वागदण्ड र कायदण्ड।
मनमाथि जति नियन्त्रण गरेको छ, के के गर्न मन लाग्छ तबसम्म गेरुवा कपडा लाउनु हुन्न। जबसम्म जे जे मन लाग्छ त्यही बोल्न मन लाग्छ, अर्काका बारेमा नराम्रो नराम्रो बोल्न मन लाग्छ, त्यो दिन चाहिँ त्यति बेलासम्म गेरुवा कपडा लाउनु हुन्न। जबसम्म शरीरलाई मिठो मिठो खाना चाहिन्छ, तातो चाहिन्छ, न्यानो चाहिन्छ, राम्रो हुनुपर्छ, दाढी पाल्नुपर्छ, लोभ मोह हुन्छन्, तबसम्म चाहिँ गेरुवा कपडा लाउनु हुन्छ। महात्माजी बुझ्नु भएन? त्यो मनोदण्ड, वागदण्ड, कायदण्ड, मनमाथि, बोलीमाथि र शरीरमाथि जुन दिनदेखि नियन्त्रण हुन थाल्छ, मेरो शरीरले मैले भनेको मान्छ, त्यो दिनदेखि चाहिँ काँसाको वस्त्र लगाउन मिल्छ। आगो सुनि खाँचो पनि नपरोस्, कसैले दिए हातमा थापो खायो, खोलामा गएर हात धोयो, नभए धुन मन लाग्यो धोयो, नभए नधोयो, जसको केही आवश्यकता छैन, त्यो दिनदेखि चाहिँ गेरुवा कपडा लाउन मिल्छ। अब ती सन्यासीहरू गए। अब यहाँ माताजीले सन्यासीहरू गए, निज मन्दिरम भगवानको आराधना गर्नका लागि गए भनेर यहाँ बताउनु भयो। बनाइसकेपछि थुप्रै ठाउँमा रामानुज स्वामीले श्री मेलकोटामा यादवाद्रीमा सन्यासीहरूको परम्परा राख्नुभएको छ। त्यहाँ चाबी चाहिँ सन्यासीहरूसँग हुन्छ, मन्दिरको चाबी। जोसँग लोभ लालसा छैन, जोसँग मेरो छैन तेरो छैन, तिनीसँग मात्रै भगवानको सम्पत्ति चाहिँ सुरक्षित रहन्छ। त्यसैले चाबी यी मन्दिरको नियन्त्रण चाहिँ मेलकोटामा यदुगिरीमा रामानुज स्वामीले आफ्नो सन्यासी परम्परा स्थापित गर्नुभएको छ। श्री भूतपुरीमा रामानुज स्वामीजीको मठ छ, जहाँ सन्यासी परम्परा छ। श्री नन्वीनव्यपुरमा सन्यासीहरूको परम्परा छ, श्रीमद् बराबर स्वामीजीको परम्परा छ। अरू विभिन्न दिव्यदेशहरूमा, उसमा तिरुपतिमा बडे जेर र छोटे जेर भनेर दुईजना सन्यासीहरू रहने चलन छ। उहाँहरूका हातमै मुख्य नियन्त्रण चाहिँ उहाँहरूका हातमा हुन्छ त्यो व्यवस्था चाहिँ। र जहाँ जुन दिन लोभ सिद्धियो, जुन दिन लाभको मोह पनि हुन्न, त्यो दिनदेखि चाहिँ गेरुवा कपडा लगाउने भयो। त्यस्ता लगाएका महात्माहरू छन्। अब भित्रकी सखीले भन्छन् त्यस्ता भइसकेका महात्मालाई त दिन र रात पनि फरक परेन, उनीहरू त मध्यरातमै उठेर हिँड्यो होला मन्दिर, त्यो र तिनको के प्रमाण हुन सक्छ त भन्छ भित्रकी योगलता नाम गरेकी सखीले। यसरी जुन दिनदेखि झुटो बार्नु पर्दैन, जुन दिनदेखि चोखो पनि मतलब पनि हुन्न, झुटोको मतलब पनि हुन्न, आफ्नो र परायो हुन्न, त्यस्तो अवस्थामा पुगिसकेका सन्यासीका लागि त के नियम भयो त? उनीहरू त ती सबै मान्नु धर्मज्ञ समय प्रमाणम वेदाश्च। शास्त्रले जुन समयमा उठ्नु भनेर शास्त्रको अनुसार चल्ने जो महात्माहरू छन् तिनीहरू नै समयका प्रमाण, जसले धर्म जानेका छन् तिनीहरू नै हुन् जो शास्त्रको अनुकूल छन्, जसले शास्त्रको मर्यादा जानेका छन्। तमस्मान् प्रथमं सखी उद्बोधयितमुक्त्वापि किं नो तिष्ठसि मामिनी। तिमीले त छिट्टै उठ्छु भनेर यतिका धेरै हजारौँ गोपिनीहरू आइसके, तिमी त छिटो उठ्छु भनेकी थियौ। अत्यन्त भगवान श्रीकृष्णचन्द्रकी प्रेमास्पदा हो तिमी, तिमीले त उठ्छु भनेर भनेको थियौ, झुटो बोल्यौ भनेर यहाँ माताजीले उनलाई सम्झाउनुहुन्छ। योगलताले सोधिन्, तिमीले त बोली र व्यवहारमा जो एउटै छ त्यो एउटै हुने भए त म पनि सन्यासी भएर मन्दिरमा बसिहाल्ने थिएँ, यहाँ घर किन बस्नुपर्छ त? बोली र व्यवहारमा एउटै नभएको हुनाले मेरा भित्र नै कहीँ गडबड बाँकी छ नि त। आचरण र ऊ चाहिँ एउटै हुनुपर्छ त, अवश्य पर्छ। गोदाममाजीले भन्नुहुन्छ, वचन अनुसार जसले आचरण गर्दैन त्यसको वचनको कुनै अर्थ छैन। पूर्णे लज्जाविहीने भो जिह्वावती सुवासिनी। तिमी नभएर हाम्रा सबै काम बिग्रेका छन्। हाम्रो कमजोरी तिमी अब उठ र हाम्रो कमजोरीलाई पूर्ण बनाइदेऊ। तिमीले कुनै अभाव नरहोस्। तिमी आइसकेपछि हाम्रो यो जुन समूह छ, जुन गोष्ठी छ, यो चाहिँ परिपूर्ण हुन्छ। हामी भगवानका लागि योग्य बन्दछौँ। त्यसैले तिमीले अब चाहिँ निर्लज्जता छोडेर नसुत, तिमीले लज्जा चाहिँ बिर्सिनुपर्छ। त्यो बिर्स्यौ तिमीले। अब त्यो लज्जा बिर्सेर यसरी काम असत्यवादी नभन, मिथ्या भाषण नगर। योगलताले मलाई धेरै आरोप नलगाउनु भनेर सम्झाउँछन्, तर गोदामबाजीले तिम्रा मिठा बोली छन्, व्यवहार पनि मिठो बनाऊ। बोली सबको मिठो हुन्छ, हाम्रो बोली चाहिँ सबै मिठो हुन्छ, व्यवहार चाहिँ भित्र जस्तो छ त्यस्तै हुन्छ। तर बोली र व्यवहार तिम्रो एउटो हुनुपर्छ। कसैले नेतृत्व गर्ने मान्छेले, स्थितिमा बस्ने मान्छेले, मठमा बस्ने व्यक्तिले, मर्यादा समाजको काम गर्छु भन्ने मान्छेले बोली र व्यवहार एउटा हुनुपर्छ। अब हामी बोली एउटा बोल्छौँ, व्यवहार अर्को गर्छौँ। त्यस्तो खालको व्यवहार गर्नुहुन्न। तिमीले त हामी सबैको नेतृत्व गर्नु भनेर भनेको थियौ, अहिलेसम्म सुतिराख्यौ। बोली र व्यवहारमा एउटै भयो भने तिमीले बोल्न त हनुमानजी जस्तै बोल्यौ, तर हनुमानजीले जुन बोल्नुभयो त्यो त गर्नुभयो। हनुमानजीको बोली अत्यन्त मिठो थियो। लङ्का जाने बेलामा पम्पा सरोवरमा बाट अगाडि लागिसकेपछि जब भगवानले भिल्लिनीलाई भेट्नुभयो, उनले अगाडि बाटो बढाइन्। अगाडि बढ्दै जाँदा भगवान ऋष्यमुख पर्वतका फेदीमा पुग्नुभएको थियो। पर्वतमाथि सुग्रीव बसेका थिए धेरैजना बानरहरूका बीचमा। हनुमानजी पनि त्यही हुनुहुन्थ्यो। तलबाट दुईजना शूरवीर तेजस्वी पुरुषहरू आइरहेका छन्। माथिबाट तल हेर्नुभयो, देदीप्यमान तेजस्वी पुरुषहरू आएका छन्। यिनीहरू को हुन् त? कतै बालीले पठाएका त होइनन्? बालीको काम त होइन यो। त्यो पत्ता लगाउन भनेर उनले हनुमानजीलाई पठाए। हनुमानजी आउनुभयो। हनुमानजीले सुन्दर ब्राह्मणको वेश धारण गर्नु। आजभोलि कपटी फटा सबैले साधुको वेश धारण गर्छन्। सज्जनहरूले त साधुको वेश धारण गर्नुभयो, दुर्जनहरूले पनि सज्जनको वेश धारण गरेका हुन्छन्। हामी जस्ता पनि सज्जनको वेश धारण गरेर बसेका छौँ। भित्र सज्जनता छैन, दुष्टै दुष्टता छ। बाहिर चाहिँ सज्जन बन्न सजिलो, कपडा सपडामा मान्छे ठगठाग गर्न सजिलो हुन्छ। सबभन्दा धेरै ठगठाग गर्न सजिलो कपडा यिनै हुन्। दाढी नकाटे पुग्यो, पाल्नु पर्दैन। यहाँ त हनुमानजीले भगवान दर्शन गर्नका लागि साधु वेश धारण गर्नुहुन्छ। भगवान दर्शन गर्ने पनि साधु वेशले दर्शन गरिन्छ कि भगवान पनि त्यसरी भेटिनुहुन्छ। हनुमानजी भगवान कहाँ जाने बेलामा आफ्नो यथार्थ स्वरूप चाहिँ छोडेर सज्जनको वेदक त्यो ब्राह्मणको स्वरूप धारण गरेर जानुभयो। खालि बाहिर मात्रै रूप बनाउनु भयो कि भित्र पनि थियो त केही भन्दा भित्र पनि थियो। के थियो त? त्यो चाहिँ भगवान्कै बाणीमा महर्षि वाल्मीकिले गजबका श्लोक लगाउनु भयो। नाऋग्वेद विनीतस्य न यजुर्वेदधारिणः न सामवेद विदुषः शक्यमेवं प्रवासितुम् नूनं व्याकरणं कृत्स्नम् अनेन बहुधा श्रुतं बहुव्याकरतानेन न किञ्चिदववासितम्। हनुमानजी जानुभयो, ब्राह्मणको वेश धारण गर्नुभएको छ, प्रणाम गर्नुभयो, भगवानले प्रणाम गर्नुहुन्छ। ब्राह्मण देखि हनुमानजीले आयुष्मान भव, बस कीर्तिमान भव, के के आशीर्वाद दिनुपर्थ्यो, हनुमानजीले आशीर्वाद दिनुभयो। वेश अनुसारको काम गर्नु पऱ्यो नि त, नाटक गर्ने मान्छेले त्यो पनि त जान्नुपर्छ। भगवान त क्षत्रिय कुलका हुनुहुन्छ, हनुमानजी ब्राह्मण बनेर आउनुभएको छ, त्यही अनुसारको कर्महरू भयो। धेरै कुरा भयो। गजबसँग हनुमानजी बोल्नुभयो। हनुमानजी बोल्दा एउटा शब्द पनि फाल्तु बोल्नु भएन। आजभोलि हामीले जे जे मन लाग्छ त्यही बोल्छौँ। नेपाली भाषामा अङ्ग्रेजी मिसाएका छौँ, कति गडबड हुन्छ, पाप लाग्छ। त्यो पापबाट कोही बच्नेवाला छैन। नेपाली भाषामा अङ्ग्रेजी मिसाउँदा पाप लाग्छ, अङ्ग्रेजीमा नेपाली मिसायो भने पनि पाप लाग्छ होइन?
हलुवामा बालुवा मिसाए जस्तो भयो।
हो, हलुवामा बालुवा मिसाए जस्तो हुन्छ। तर मिठो नेपाली भाषामा अर्को भाषा मिसाउनु। तर हनुमानजी यति बेर बोल्ने बेलासम्म पनि एउटा पनि जसले ऋग्वेद पढेको छैन, जसले यजुर्वेद पढेको छैन, जसलाई सामवेदको ज्ञान छैन, जसले सबै व्याकरण शास्त्रको विधिवत अध्ययन गरेको छैन, त्यसले यति राम्रो शुद्ध बोली बोल्न सक्दैन। मानव यी लक्ष्मणजीसँग भगवानले भन्नुहुन्छ, यिनले चारै वेद पढेका छन्, समस्त शास्त्र र व्याकरणको यिनलाई ज्ञान छ, यिनले एउटा पनि शब्द बिगारेन। बोली बिग्रिने बेलामा जुन हावभाव प्रकट गर्नु पर्थ्यो त्यो गरे। हामी कहिलेकाहीँ रुनुपर्ने ठाउँमा हाँसिरहेका हुन्छौँ, हाँस्नुपर्ने ठाउँमा रुनुपर्ने, के भन्दाखेरि रुनुपर्ने हो, के भन्दा हाँस्ने हो, मुखको र बोलीको तालमेल हुन्न। यहाँ हनुमानजीले एउटा पनि तालमेल नबिगारिकन बोल्नुभयो। त्यसैले समस्त व्याकरण शास्त्रलाई सबै जानेका छन् भनेर भगवानले हनुमानजीसँग कुरा गर्नु कति पनि अशुद्ध छैन। एवं बहुविधां चिन्तां चिन्तयित्वा महाकपि संस्रवे मधुरं वाक्यं वैदेह्या व्याजहार।
अब भित्रकी गोपिनीले भन्छन्, तिमीहरूले हनुमानजीको कथा पनि सुनाऊ, सबै सुनाऊ, चाहन्छौ के भन त, मसँगबाट के चाहिन्छ त्यो भन। अगाडि गोदामबाजीले भन्नुहुन्छ, मैले आएर गर्न पर्ने के हो ल भन त, ल म के काम गर्छु भन। माताजीले भन्नुहुन्छ, शङ्खचक्रधरं गातुं शङ्खचक्रधरं गातुं कञ्जनेत्रं महाभुजं आयाता देवी ते द्वारे त्वामाकारयितुं वयं शेषे त्वं स्वामिनी भूत्वा छन्दोऽस्माकं निबोधत। हे शंखचक्र धारण गर्ने वाला भगवान, हे कमललोचन, हे महाभुज, हे श्री कृष्णचन्द्र भनेर खुब धेरै भगवानको कीर्तन गर्ने हाम्रा गोष्ठीमा छन्। योभन्दा ठुलो अर्को केही पुरुषार्थ छैन। सबभन्दा ठुलो सम्पत्ति भगवान नाम जप। श्री कृष्ण विष्णु मधुकैटभरे भक्तानुकम्पी भगवान मुरारे, हाम्रो सुरक्षा गर लोकनाथ गोविन्द दामोदर माधवेति, मां पाय विश्वेश्वर विश्वमूर्ते गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे शंख चक्रधारी भनेर खुब गजबसँग भावयुक्त बनेर तन्मय बनेर कीर्तन गर्ने। समग्र तिरुप्पावै भरिमा हेऱ्यो भने आधाभन्दा धेरै गाथामा माताजीले कीर्तन मात्रै गर्ने भनेर बताउनु भएको छ। कीर्तन किन गर्ने? कीर्तन भगवानलाई खुसी बनाउन गर्ने हो। कीर्तन खुसी बनाउन गर्ने होइन, कीर्तन पापनाश गर्न होइन, कीर्तन नरकमा जान होइन, कीर्तन स्वर्ग जान होइन, कीर्तन वैकुण्ठ जान पनि होइन। किन कीर्तन गर्ने? कीर्तन नगरिकन बस्न नसक्ने भएर कीर्तन गर्ने। भगवान नाम जप्न नसके किन कसरी भन्छ त्यस्तो दिन? पहिला 2 पटक 4 पटक कीर्तन गरौँ। घन्टामा एक एकचोटि नियम बनाऊ। घडीहरू ठिक्क 12 बजेपछि एकचोटि श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, 1 बज्यो, फेरि एक एकचोटि एक एक घन्टामा आवाज बजाइ भन्यो भने सँगै राखेको मोबाइलले एक एक घन्टामा बजाइदिने व्यवस्था पनि बनाएको छ। एक एक ठ्याक्कै 12 बजेपछि सम्झाइदियो भनेपछि सम्झाइदिन्छ। अनि एकचोटि अनि ठिक्क साथ 1 बजे 1 बज्यो श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, 2 बज्यो फेरि श्रीराम जय राम जय जय राम। त्यस्तो नियम बनाउने भने राति नसुतेको बेलादेखि बाहेक सबैतिर हुन्छ एक एक घन्टा भगवान नाम। भनेपछि आधा आधा घन्टाको नियम बनायो। ठिक्क 12:30 भयो श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, पछि घटाउँदै घटाउँदै फेरि 15 मिनट ल्यायो श्रीराम जय राम जय जय राम, अनि फेरि 10 मिनट श्रीराम जय राम जय जय राम, फेरि 5 मिनट श्रीराम जय राम जय जय राम। अनि त्यसपछि हमेसा हिँड्दा डुल्दा चल्दा त्यसो भएर चाहिँ झगडा गर्नु पनि मन लागेन, झमेला पनि भएन, जेठीको माइलीको कुरा गर्नु पनि परेन, तल्ला गरे माता गरेको कुरा पनि गर्नु परेन। शान्त श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम। कति हमेसा मिठो हुन्छ, हमेसा आनन्द हुन्छ। मरेर कहाँ आनन्द हुने हो? स्वर्ग गएर नरक गएर आनन्द पहिले यहाँ आनन्द भयो, बल्ल उहाँ आनन्द हुने हो। त्यसले यो चाहिँ होस् यहाँ हो। त्यही भएर हजुर आएर हामीलाई के कृपा गर्नुहोस् त? हजुर भगवान नाममा तन्मय हुनुहुन्छ, हजुर भित्र एकान्तमा हजुरले भगवान नाम जप्नुभएको छ, चिन्तन गर्नुभएको छ, भगवानसँग जोडिनुभएको छ। ती भगवान हाम्रा लागि पनि कृपा गर्नु। हजुर बाहिर आउनु, समाजमा आउनु, आएर हामी सबैको कृपा गर्नु हजुरले। शङ्खचक्रधरं गातुं कञ्जनेत्रं महाभुजं आयाता देवी ते द्वारे त्वामाकारयितुं वयं शेषे त्वं स्वामिनी भूत्वा। हाम्रो नेतृत्व हजुरले गर्नुहोस्। यसरी भगवानलाई हाम्रा लागि योग्य बनाइदिनु। यहाँ शङ्खचक्र कताबाट आयो त? भगवान कृष्णले त शङ्खचक्र समात्नुहुन्न। आजभोलि सबैले भगवान कृष्णले शङ्खचक्र समात्नुहुन्न आदि, तर श्रीमद् भागवतमा देवकीले शङ्खचक्र समातेका कृष्ण देख्नुभएको। उपसंहर विश्वात्मन्नदो रूपम् अलौकिकम् शङ्खचक्र गदा पद्म श्रियाजुष्टं चतुर्भुजं। भगवान श्रीकृष्ण चन्द्र शङ्खचक्र गदा पद्म धारण गर्नुभएको छ। वैजयन्ती वनमाला सुसज्जित हुनुहुन्छ। त्यो स्वरूपलाई हटाएर हजुर सामान्य बन्नु भनेर माता देवकीले शङ्खचक्र स्वरूप देख्नुभएको थियो। मूलमन्त्रमियो ज्ञानं विद्विवाप्यं नमः पदं पारतन्त्र्यं गञ्जमुखं कुमुदास्यं स्वतन्त्रता। भगवानका लागि योग्य हुनु, भगवानका लागि काम लाग्ने बन्नु, हामीलाई बनाइदिनु, यही प्रार्थना योग ललिता आज हालवारहरूमध्ये भूतयोगी, शरदयोगी, महदयोगी आदि गरेका हालवारहरू माताजीले अलग अलग जोगाउनु भएको, बनाउनु भएको थियो अलग अलग। आज योगी वाहन नाम गरेका हालवारलाई माताजीले सखी बनाउनु भएको थियो। योगी वाहन अत्यन्त कीर्तनका आचार्य हुनुहुन्छ, खुब धेरै कीर्तन गर्नुहुन्छ। यहाँको एउटा विलक्षण चरित्र छ। यसलाई हामी थोरै नेपालीमा पनि अनुभव गर्नेछौँ। हामीलाई हिजो उठाउँछु भनी विश्वास पारिकन उठ्नु हुन्नु अझै हुन्न अझै तुरन्त सके के चालयो लौ भन। आधै रात छ देवी हो किन वृथा हतपत गरी आउँछौ। बाहिरका गोपिनीहरूले भने उठाउँछु भनेर हजुरले विश्वास पार्नुभएको थियो, किन उठाउनु भएन त भनेपछि बाहिरकोले भन्छन् आधै रात छ, आधी रात छ, किन हतार गर्नुभएको हजुरहरूले भने बाहिरका गोपिनीहरूले भन्छन् हेर्नुहोस् पछि बागमा कमलती फक्रिसकेका स्वयं। हजुरका घरको बगैँचामा कमल फक्रिसकेका छन्। चन्द्र कमल बन्द भए सूर्य कमल फुले, पर्कालै छ त्यहाँ त बाग कसरी देख्नुभयो पङ्कज। कसरी देख्नुहुन्छ त हजुरले त्यहाँका? व्याप्ति ज्ञान प्रसिद्ध श्री यति गए पूजा तति मन्दिर। सबैतिरका कमल फुले भने त्यहाँका पनि फुले, अर्को त्योभन्दा दोस्रो अर्को कारण पनि केही छ कि भनेर उहाँले सोधिसकेपछि सन्यासीहरू मन्दिरमा गए। सन्यासीहरूको लक्षण हामी अघि नै सुनिसक्यौँ। उनले बाहिर भन्छन् पूजा कीर्तन नित्य काम यतिको रातै दिनै नित्य नै। सन्यासीको काम के हो त भन्दा दिनदिनै भगवानको सेवा गर्नु, आराधना गर्नु, लोकदेखि विमुख रहनु, परमार्थदेखि अमुक पर भगवानसँग आभिमुख्य रहनु, भगवानका अगाडि पर्नु, दुनियाँका पछाडि पर्नु। अहिले हामी के छौँ? भगवानका पछाडि, दुनियाँका अगाडि। भगवान नपाइने कुरो चाहिँ पक्का छ, वैकुण्ठ नजाने कुरो पक्का छ, भगवान नभेटिने कुरो पक्का छ। यिनै ताल हो भने भगवान भेटिनुहुन्न है। तर हामीले आफूलाई म यही तालमा यही गतिमा यस्तै स्थितिमा हिँड्यो भने यसले चाहिँ भगवान भेटिनुहुन्न। भगवान पर दुनियाँ हो र जबसम्म दुनियाँ पर भगवान हो र हुनुहुन्न तबसम्म सरासर उतै हो जाने, सधैँ गइराखेको गाउँतिर। त्यो चाहिँ थाहा पाउनु पर्यो। यहाँ यिनीहरूको त सधैँ नित्य भगवान। सन्यासीहरूको काम के हो त भन्दा संसार पर भगवान हो र। तर यिनीहरू त राति पनि दिउँसो पनि लागिरहेछन्। पूजा कीर्तन नित्य काम यतिको, यो स्वामीजीको कविता हुन्छ। गोदामजीले जुन रचना गर्नुभयो त्यसलाई स्वामीजीको नेपालीमा बनाउनु भएको। पूजा कीर्तन नित्य काम यतिको रातै दिनै नित्य नै। बाहिरका गोपीहरूले भन्छन् आफ्नो उक्ति भुल्यौ कि लाज नभई सम्झेर आऊ छिटै। तिमीले हिजो भनेको कुरा लाज नमानिकन बिर्स्यौ, तिमीले हिजोको कुरा त्यो सम्झेर आऊ। फेरि लज्जाहीन ममा प्रसङ्ग नगरौँ, म जे भए सुतिहालेँ, गल्ती त भएछ, तर त्यही नै लाज नभए कि भनेर गाली त नगर्नु न मलाई। लाज कसलाई लाग्दैन? कीर्तन गर्न हामीलाई लाज लाग्छ। बाटा नारायण नारायण भनेर नाच्न सक्दैन। हेर्नु उता गएपछि अर्कालाई नमस्कार गरिदिउँला, नारायण भन्नु भने त्यहाँ नमस्कारै गर्नु पऱ्यो। त्यहाँ उसमा समात्यो भने नारायण भन्नै सक्दैन, त्यहाँ चाहिँ लाज लाग्छ। भने जबसम्म दुनियाँसँग लाज लाग्न छोड्छ अनि बल्ल भगवान् आफ्नो हुनुहुन्छ। दुनियाँको डर लाग्न छोड्छ, भगवान्को डर लाग्न थाल्छ। जुनदेखि दुनियाँसँग को लाज छोडेर भगवान्को लाज लाग्न थाल्छ जुन दिनदेखि, त्यो दिन चाहिँ भगवान् नजिक हुनुभयो भन्ने थाहा पाउनु पर्यो। लज्जाहीन ममा प्रसङ्ग नगरौँ वाक्शालिनी छौ तिमी, तस्मात् कृष्ण समक्ष हामी सफलै पारौँ तयो सङ्गति। हामीलाई भगवानका नजिक पुर्याइदिनु। अब भित्रकी गोपिनी बाहिर हलचल फराउँदै बाहिर आइन्। लौ आए अब के गरौँ, लौ आए अब के गरौँ, सब दिनु माफै सकी जो भयो। म आएँ ल जे गर्ने हो मलाई माफी दिनु भन्नुहोस्। अब के गर्ने त? पदमै लोचन शङ्ख चक्र श्रधर श्री गोविन्द गाउँ अहो, जसका नेत्र कमलका जस्ता छन्, जसले शङ्ख चक्र धारण गर्नुभएको छ, त्यस्ता गोविन्दका कीर्तन गाउनु, ती कीर्तनसँग गोविन्दसँग हामीलाई जोडिदिनु, भगवान्सँग जोडिदिनु। अब यसरी सफल यसमा मायाबद्ध समस्त जीवहरूको उद्धारका खातिर शास्त्रैमा अवतार हुन्छ भनियो ती हुन् महापुरुष। जसले मायाबद्ध संसारमा लागेका जीवात्मालाई भगवानसँग जोड्दैनन्, जसले भगवानको भजन गर भन्दैनन्, भगवानसँग जोड्दैनन्, ती चाहिँ तिनी गुरु गुरु होइनन्। जसले भगवान कहाँ पुग्नुपर्छ, भगवान खोज्नुपर्छ, भगवानलाई रोज्नुपर्छ भनेर जसले सिकाउनन् तिनी गुरु गुरु होइनन्। गुरु को जसले संसारमा सिकाए, संसारका सफलता, यहाँका सबै कुरा जसले सोध्छन्, महात्मासँग गएर तिनी कुरा सोध्छन्, ती मान्छे न तिनलाई परमार्थ चाहिएको पनि छैन र त्यो बताउने उपाय बताउने महात्मा पनि ती चाहिँ महापुरुष महापुरुष होइन। शास्त्रैमा अवतार हुन्छ भनियो ती हुन् महापुरुष। आलवार आदि पूजौँ सदा विमल ती छैनन् नि लज्जास्पद। जसले उन्मुक्त बनेर कीर्तन गरेर भगवान नाममा जो जोडेका छन् तिनी नै महापुरुष हुन्। लज्जा हुन्छ कार्यकृत्यहरूमा कृत्यादिका त्यागमा। जुन दिनदेखि गायत्री जप्न छोडिन्छ त्यो दिनदेखि बाहिर निस्किँदा लाज लाग्नुपर्छ। जुन दिनदेखि उल्टो पाल्टो खाना थाल्यो, खाइन्छ त्यो दिनदेखि भोजन शुद्ध छैन, ती मान्छेलाई लाज लाग्नुपर्छ। बाहुन भएर लसुन प्याज खान लाज लाग्नुपर्छ, अरू त्यसका दाजुभाइ खान लाज लाग्नुपर्छ। बाहुन भएर टिका लाउन लाज लाग्यो भने, टुप्पी पाल्न लाज लाग्यो भने, सत्कर्म गर्न लाज लाग्यो भने, भगवान्को भजन गर्न लाज लाग्यो भने अब त्यहाँनिर के हुन्छ? त्यो लाज छोड्नु भनेको के हो त भन्दा लोक लाज, त्यो चाहिँ थाहा पाउनुपर्छ। त्यो नगरेका दिन कसरी खाने अन्न? त्यो दिन लाज लाग्नुपर्छ। हिजो सबै, हिजो कि अस्तिको दिन भरतजीको चरित्रमा भरतजीले खुब धेरै भन्नुभएको छ। हिजो अस्ति सुन्नुभएको थियो, हजुरहरूले सुन्नुभयो। वाणी वैभव मारुति गुरुहरू प्रख्यात छन् शास्त्रमा, काषायाम्बरधारी शिष्य जन्मायञ्च भाव सुव्रता। हनुमानजीले अन्त बाँदर हुन, अन्त चाहिँ के हो? बाँदरले त कपडा सपडा धोती लाउँछ नि त, लाउने। भगवान कहाँ जाने बेलामा चटक्क धोती सोती जम्मै टिका लाएर ब्राह्मण भएर ठुला चन्दन लाएर ब्राह्मण वेश धारण गरेर जानुभयो। अरू जङ्गलमा कुद्ने बेलामा बाँदरले धोती लगाएर त हिँड्दैनन्, टोपी पनि लाउनन्, स्वेटर पनि छैनन् तिनीहरूका। तर लाज भगवान्सँग लाज लाग्ने, दुनियाँसँग लाज लाग्नु केही अर्थ छैन। आज हामीले भगवान्सँग लाज मानेनौँ, परमार्थको डर छैन, रुचि पनि छैन, दुनियाँको लाज। अरूले दुनियाँले के भन्ला यति पिर हुन्छ, अरू केही पिर हुन्न। भगवान्ले के भन्नु होला, शास्त्रले के भन्ला, वेदले के भन्ला, मर्यादाले के भन्ला भन्ने। यहाँ हनुमानजी आदि जुन कुरा बताउनु भएको छ, हामीले अघि हनुमानजीको प्रसङ्ग जहाँ सुन्यौँ, उहाँका दाँत सेता दाँत भनेको त्यही हो। अर्काका सामने दाँत देखाउनु पर्यो भने दाँत देखाउने लाज मान्नु पर्यो। कल्लार पुष्प सदैव भक्तजनको हृत्पद्म नै खिल्नु हो। चन्द्रकमल खिल्यो, सूर्य बन्द भयो, सूर्यकमल फुल्यो भनेको के हो त भन्दा हृदयमा ज्ञान अत्यतिष्ठत्यदो मुखम वेदमा आउँछ। भित्र चाहिँ हृदय कमल छ, हृदय कमलमा परब्रह्म परमात्मा भगवान बस्नुभएको छ। हृदय कमल चाहिँ घोप्टो परेको छ, उत्ताउनु छैन। त्यो जबसम्म चेतनाको त्यो बल्दैन, चेतनाको सूर्य जबसम्म फुल्दैन, ज्ञान रूपी सूर्यको जबसम्म उदय हुन्न, त्यो कमल हाम्रो यस्तो परेको कमल यस्तैको यस्तै हुन्छ। त्यो कमलका बिचमा भगवान हुनुहुन्छ। त्यो भगवान देखिनुहुन्न, भित्रका भगवान देख्नुहुन्न, न आत्मतत्त्वको साक्षात्कार हुन्छ। त्यसैले कल्लार पुष्प खिले भनेर गोदामाले तिम्रा बगैँचाका कल्लार पुष्प खिले भनेको ज्ञानज्योति साक्षात्कार भयो भनेर भन्नुभएको छ। अर्को कुरो प्रपत्यैक सुनिष्ठता भुवनमा ठुलो तपस्या छ। शरणागति सबभन्दा ठुलो बल हो। निर्बलको बल शरणागति हो, सबलको बल शरणागति हो, कर्मयोगीको अन्तिम फल शरणागति हो, ज्ञानयोगीको अन्तिम फल शरणागति हो। शरणागतिभन्दा श्रेष्ठतम साधन अर्को केही पनि छैन। सबैभन्दा ठुलो निष्ठा भनेको शरणागति हो, निष्ठा हुने हो। यो शरणागतिको निष्ठा सबैभन्दा ठुलो तपस्या हो। यही कुरा आज हामीले आजका प्रसङ्गमा सुन्यौँ। भगवती गोदामाजीले यति मिठा सरस रूपमा सुन्दर उपदेश हामीलाई दिनुभएको छ। यो उपदेशदेखि हामी वञ्चित बनेर, विमुख बनेर, भगवत विमुख बनेर यतै उतै रमितातिर लागेका छौँ। यी सबै रमिता छोडौँ, रामतिर लागौँ, रमिता छोडौँ। राम नै सबै रमिताका सूत्रधार भगवान नै हुनुहुन्छ। त्यही कुरा जानौँ। यिनै शब्दका साथ नीलातङ्गस्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारात्यं संश्रुतिशतशिर सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सजनगलितं यावलाकृत्य भुङ्क्ते